बङ्करकाहरू यताउता कब्जा भइसकेपछि अनि उसले भित्रबाट हान्न थाल्यो, घरभित्रबाट हान्दाखेरि हामी चाहिँ त्यो गोदाममा गएर हतियार तानेर त्यही हतियारले फेरि उसलाई हान्ने काम गऱ्यौँ। जे होस्।
घोराईको ब्यारेकमा त्यो हतियारको गोदाम नै तपाईँहरूले कब्जा गर्नुभयो, तपाईँहरूको टिमले?
हजुर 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 हजुर, हाम्रो टिम साथी ल अगाडि बढ्यो भने ठ्याक्कै यस्तो उठ्ने बित्तिकै ड्याममा हानिदिइहाल्यो, हानेर बत्लै भइहाल्यो, त्यो एक चुप बोलेन।
ठाउँको ठाउँ तपाईँको छेउमा
हजुर, ठाउँको ठाउँ। हजुर। अनि त्यस पछाडि अनि हामी त्यो यस्तो थियो क्या सर, त्यसको ठ्याक्कै कस्तो बनाएको थियो भने त्यहाँ पनि पुरै त्यो खनेर आफ्नै अन्डरग्राउन्ड क्या तपाईँ बङ्करहरू जस्तै भित्र सुत्ने जस्तै पनि उतै बनाएको क्या, तपाईँको माथिको छापेर अनि भित्री बस्ने जस्तै त्यस।
बङ्करहरू, ए गाममा
हजुर, गाममा गेटका अगाडि छिर्छ यस्तै रोकियौँ हजुर त्यहाँ पनि।
भीषण भयो
पुरा चर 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 हानेर एकजना साथीको त्यो कुन प्लाटुनको साथी एकदम हुन त ठ्याक्कै लगाइहाल्यो उसलाई के। अनि त्यो गरेर थियो, त्यहाँ सबै अर्कोमा लिएर बस्यौँ। माथि लेकतिर पनि अब जिपिएम जेट फिट गरेर राखिएको थियो सबै थियो।
त्यो लिस्नेको लेकमा, त्यहाँ उक्ले पनि हान्ने
हजुर हजुर, हान्ने भनेर जे त्यही भएर चाहिँ अब के अरे हेलिकप्टर आए पनि हान्ने सबै कुरा पहिले तयार गरेर हाम्रो हतियार थियो सर, टन्नै थियो। अनि हजुर 81 थियो सब 20 सबै गोदा यस्तो चाँचे र्याकको र्याक चाँचेको थियो।
टन्नै थियो भने चाहिँ
त्यो हामीलाई के थाहा है त्यतिखेर त सबै कुरो थाहा हुने।
सब उठाउनु भयो।
हजुर, सब उठाइयो, जे के त छुट्यो पनि होला अलिअलि।
सर, यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
नमस्कार, धन्यवाद हजुरलाई।
हजुर, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना पुरानो छापामार कमान्डर होइन, जनसेनाको कमान्डर, यो पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
हजुर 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 हजुर, अहिले गाउँघरमै अलिकति त भन्नुहोस् न शान्ति न खेतीपाती गर्ने, अलिअलि एउटा एउटा गाई भैँसी पाल्ने, त्यसरी नै बिताएको छ सर।
हो, ए तपाईँ जनयुद्धको घाइते पनि है सर?
हजुर, घाइते पनि हजुर।
कुन कुन ठाउँमा चाहिँ घाइते हुनुभयो?
म खास घाइते चाहिँ फर्स्ट खारामा हजुर,
हजुर,
पहिलो चाहिँ कपुरकोटमा पनि थोरै घाइते भएको थिएँ।
ए कपुरकोटमा पनि हो सर।
हजुर हजुर हजुर,
शरीरको कुन कुन ठाउँमा सर घाउ चाहिँ?
मेरो चाहिँ पेटमा यहाँ एउटा यता पेटतिर गएको छ हजुर, त्यहाँ थाहा छैन टुक्रै हो सानो सानो बमकै।
हजुर, ओ
अनि एउटा यहाँ छातीमा यति छेलेको थियो, अनि अरू मेन चाहिँ टाउकोमै हो सर।
टाउकोमा है सर।
हजुर हजुर
मुख्य घाइते चाहिँ खारामा।
हजुर, खारामा।
ए सर, आज हामी खास गरेर चाहिँ दर्शकहरूले ढिला नगरेर तपाईँ घाइते भएको त्यो खाराभन्दा अगाडिका लडाइँहरू होइन सर, लिस्ने गाम एकदम चर्चित चाहिँ गामको लडाइँ होइन सर, त्यो विषयमा कुराकानी गर्नेछौँ सर।
हजुर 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 हजुर
एकदम आन्तरिक रूपमा त्यहाँका वास्तविक कुराहरू इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ है सर।
हजुर हजुर
गाम ब्यारेक जहाँ चाहिँ त्यो राज्यको त्यो ब्यारेक पूर्ण रूपमा ध्वस्त भएको थियो, त्यो गामको तयारी चाहिँ कसरी भएको थियो सर?
हजुर हजुर।
त्यहाँबाट सुरु गरौँ त।
गामको तयारी त सर खास भन्दाखेरि तपाईँलाई हजुरहरूलाई भन्दाखेरि जस खासै त्यो योजनागत रूपले भन्दा पनि त्यो आकस्मिक तयारी भनौँ त्यसलाई, किन हाम्रो छुट्टै अर्को प्लान भएको कारणले।
हो हो हो, के थियो सर त्यो बेलामा प्लान?
प्लान खास हामीले चाहिँ त्यतिखेर चाहिँ अब पुरै पश्चिमसँगको फोर्स ग्यादरिङ गरेर अब सदरमुकाम एउटा भनौँ न प्युठान सदरमुकाम हान्ने भन्ने प्लान योजना थियो।
ए योजना थियो। हो
योजना भइसकेपछि अब लिस्नेमा त्यो तयारी भइराखेको थियो, लास्ट लास्ट अन्तिम चरणमै तयारी भइराखेको बेला उताबाट सरकारी आर्मीहरू आएर त्यहाँ भिडन्त पऱ्यो हजुर हाम्रो।
हो, ए त्यो लिस्नेको बारेमा थोरै कुराकानी गरौँ, त्यसपछि गाममा जाम्ला है सर।
हजुर हजुर हजुर,
लिस्नेमा चाहिँ तपाईँहरू ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो?
हामी चाहिँ त्यतिखेर चाहिँ हामी चाहिँ अब आफ्नो आफ्नो टिममा अलिकति भनौँ न नक्सा अध्ययन है लगायत अब तयारी भइराखेको थियो।
हो हजुर,
सबै भनौँ न प्राविधिक तयारीदेखि लिएर सबै मानसिक राजनीतिक प्रशिक्षणदेखि लिएर सबै तयारीमा लास्ट लास्ट चरणमा थियौँ।
हो,
त्यतिखेर चाहिँ अब आर्मी आइसकेपछि चाहिँ अब भिडन्तमा जुट्यौँ हामी। अब प्रत्यक्ष दिनमै हो, दिनमै भिडन्त भयो त्यहाँ पनि।
ए दिउँसो है सर?
हजुर, अनि हाम्रो केही साथीहरू पनि सहिद हुनुभयो, अनि उता पनि अलिकति क्षति भयो।
हजुर, ए तपाईँहरू भएकै ठाउँतिर आउनु भएको आर्मीहरू चाहिँ जुन ठाउँमा तपाईँहरूको ग्यादरिङ छ त्यो ठाउँमा?
हजुर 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 हजुर, त्यहीँ आउनुभएको
ए त्यो थाहा पाएर होइन सर?
हजुर। थाहा पाएर अब यता यत्रो फोर्स यहाँ जम्मा भएको छ अरे भन्ने कुरा थियो। अब त्यसको त्यो भइसकेपछि अब हुन पनि थाहा नहुने कुरा, त्यत्रो फोर्सको चहल पहल त सामान्य कुरा होइन, गाउँ नै छोपिएको छ हजुर है।
हो, गाउँ नै छोप्या छ। हजुर,
त्यही भएर चाहिँ त्यो थाहा पाइसकेपछि आर्मी आइसकेपछि अनि त्यहाँ भिडन्त भयो, आमान्य सामान्य भयो सर त्यो त।
कतिको आमान्य सामान्य भयो सर है?
हजुर, आमान्य सामान्य भइसकेपछि आर्मीहरू त्यहाँबाट भाग्यो, ब्याक भयो भनौँ न।
लगभग कतिको सङ्ख्यामा आउनु भएको थियो त्यहाँ चाहिँ?
आर्मीहरू त सायद त्यहाँ दुईतिरबाट आएको थियो।
हजुर,
अब यति हजुर यति सङ्ख्या भन्ने त थाहा भएन, एक चाहिँ ऊ पनि आयो भने 100-150भन्दा माथि नै हिँड्यो होला।
ए दुईतिरबाट हो? हो हो
त्यो त्यत्रो फोर्स त्यहाँ जम्मा भएको भने थाहा पाएको ठाउँमा थोरै आउने कुरा नै भएन हजुर।
हो, भएन,
त्यही भएर चाहिँ अब कि सबै कब्जा भए भए यति यति गर्ने हुन्थ्यो अथवा सोध्ने हुन्थ्यो त्यहाँकालाई है।
गर्ने हुन्थ्यो। हो हो
त्यो त्यहाँ छोप्ने कुरा भनेर मारामार भयो, अनि उनीहरू पनि अहिले त मरे।
हो,
अनि त्यो ब्याक भइसक्यो चाहिँ हामी फेरि अब यो हाम्रो प्लान थाहा भइसक्यो, यो खुलिसक्यो, अब हामी त प्लान चेन्ज गर्नुपर्छ भनेर त्यहीकै आवेगमा आएर हामीले चाहिँ अब गाममा आक्रमण।
ओ
हजुर हजुर हजुर
घाम है सर। त्यो प्युठानको सदरमुकाम कब्जा गर्नलाई चाहिँ पश्चिमका सम्पूर्ण जनमुक्ति सेनाहरू चाहिँ केन्द्रित थियो त्यहाँ, भनेपछि हजारौँ सङ्ख्या होला होइन सर?
हजुर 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 हजुर
लिस्नेको चाहिँ लेक होइन सर, खासमा तल गाउँ छ।
हजुर लिस्नेको लेक हो सर। हजुर हजुर लेक नै, हामी पनि त्यो लेककै साइडतिर थियौँ त्यतिखेर, त्यहाँतिर घरहरू पनि थिएनन्, गोठहरू अलि सामान्य घरहरू, बर्खे गोठहरू परेको चाहिँ गाई बान्नेहरू त्यस्तै त्यस्तै पनि बसियो हाम्रो टोलीहरू।
ए ए ए लिस्नेमा चाहिँ यस्तोसम्म पनि भयो कि त्यो जङ्गलमा चाहिँ छेउछाउमै लगभग 10-15 मिटरकै दूरीमा चाहिँ आर्मीसँग फायरिङ भयो भन्ने पनि सुनिन्छ।
भयो भयो त्यो चारा चाहिँ किनभने चाहिँ त्यो चारा चारै भयो सबै एकदम पुरै। पछाडि तिनीहरू भाग्नु त भाग्यो, नत्र चाहिँ आमने सामान्य हो सर एकदम।
हो, नजिकै नजिकै देखादेख।
हजुर हजुर देखाएको थियो एकदम पुरै।
ओहो, लगभग कति घन्टा चाहिँ त्यो चल्यो सर त्यहाँ?
त्यहाँ चल्यो क्या सर, लगभग 1-2 घन्टा जति त सामान्य चल्यो। पछाडि पनि अलि रया खोज्ने कुरो हो, कोही गोठमा लुगाएर पनि बस्यो तिनीहरू। त्यो हजुर गाउँभन्दा त्यो खासै गाउँ त थिएन, अलिकति त्यो गोठहरू चाहिँ थिए हजुर।
ए गाउँमा गएर। हो, गोठहरू भनेपछि त पूर्ण रूपमा तपाईँहरूले चाहिँ त्यहाँ लखेट्नु नै भयो।
त्यो गोठहरू लखेट्यौँ हजुर, पूर्ण रूपमा लखेट्यौँ, लखेट्ने चाहिँ।
हो
तर चाहिँ अब उसले हतियार पनि धेरै छोडेन, अहिले त थुत्रो त छोड्यो मरेकाहरूले चाहिँ, नत्र चाहिँ पूर्ण रूपमै त्यहाँबाट लखेटियो र हामी त्यहाँबाट हिँड्यौँ जस।
ओ ओ ओ लिस्नेमा चाहिँ के भनिन्छ भने तपाईँहरू चाहिँ भात खान बसेको होइन, भात पकाउटी गरेको, आर्मीहरूको टिम चाहिँ आउँदैछ भन्ने कुरा तपाईँहरूले थाहा पाएपछि जनमुक्ति सेनालाई चाहिँ सिङ्गो डाँडा काँडाहरू चाहिँ त्यहाँ घेरेर पाखा पखेरेर चाहिँ पुरै थापेर बसेको थियो भन्ने सुनिन्छ कि योजना बनाएर
हजुर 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 त्यही हो सबै त्यहाँ। हजुर योजना बनाएर बसेको थियो सबै त्यो त।
है सर?
हजुर हजुर पहिले पनि हुन त हामी पहिले त्यही पोजिसनमा बसेका थियौँ, आफ्नो आफ्नो ग्रुप किन आयो भने यताबाट हामीले यसरी अर्कोलाई सपोर्ट गर्ने, यताबाट मुभ भएर गर्नुपर्छ भन्ने प्रकारले त्यस ग्रुप हुने नै भयो।
हो, तयारी त हुने नै भयो। हो,
तर चाहिँ त्यही प्रकारले नै लाग्यो। माथि लेकतिर पनि अब जिपिएम जेट फिट गरेर राखिएको थियो सबैतिर।
त्यो लिस्नेको लेकमा त्यहाँ उक्ले पनि हान्ने।
हजुर हजुर हान्ने भनेर जस त्यही भएर चाहिँ अब के अरे हेलिकप्टर आए पनि हान्ने सबै कुरा पहिले तयार गरेर हाम्रो टिम फोर त्यहाँ जम्मा हुन बित्तिकै हामीले त्यो तयारी गर्छौँ गर्नु त सबै।
ए जिपिएमजीको टिम चाहिँ माथि लेकमा छ, हेली आए व्यक्ति हान्ने भनेर।
हजुर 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 हजुर
हो, उहाँहरू चाहिँ लगभग टिक्न सक्नु भएन होइन सर? त्यसो भए उहाँहरू चाहिँ भाग्दै जानुभयो, तपाईँहरू लखट्दै जानुभयो।
टिक्न सक्नु भएन जस। हजुर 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 हजुर
कहाँसम्म पुऱ्याउनु भयो सर? तल गाउँसम्म हो?
त्यो गाउँसम्म भन्दा त्यहाँबाट तिनीहरू भागिसक्यो। भागिसकेपछि हामी धेरै टाढा त गएनौँ फेरि, अब किन भन्छ धेरै टाढा जाँदाखेरि फेरि अब जङ्गल कतै लुकेर फेरि आफैलाई पनि क्षति हुने भने त्यो त्यहाँबाट चाहिँ तिनीहरू ब्याक भएर कता कता गएको छ भन्ने सुनेको थियो।
हो हो हो।
पछाडि हामी त्यहाँबाट त्यहाँ त्यो रात त्यहाँबाट मुभ भएर गामतिर लागिहाल्यौँ। हजुर
ए सर, त्यो लिस्नेमा पनि जनमुक्ति सेनाहरूलाई धेरै नै क्षति भयो भन्ने छ नि सर? हो होइन नि, 10-12 जना भन्ने छ
धेरै धेरै क्षति त होइन सर, होइन होइन त्यति पनि होइन होला जे होस्, अब त्यही पनि त्यति हुनसक्छ साथीहरू।
है, घाइतेहरू पनि हुनुभयो होला।
हजुर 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 घाइते
त्यसपछि अब गामको कुरा गरौँ सर।
हजुर
त्यसपछि तपाईँहरू त्यो लिस्नेको भिरन्त भइसकेपछि कहाँ गएर बस्नुभयो? त्यो रोल्पाकै उमा हो?
हामी हजुर त्यहाँ भिडन्त रोल्पाको एउटा कुन ठाउँमा म बिर्सिहालेँ सर है।
ए हजुर,
तपाईँको त्यो जे भए पनि त्यहाँ लिस्नेदेखि यता गामतिर लाग्ने साइडतिरै हो, कुन ठाउँमा त्यो थाहा रहेन।
ए गाउँमा गएर बस्नुभयो
हजुर गाउँमा भन्दा स्कुलमा गएर बसियो त्यो।
त्यो सिङ्गो टिम? ए
हजुर म आफ्नो जे टोली चाहिँ कोही कतै कोही कतै बस्ने भयो हजुर।
अँ, तपाईँहरू चाहिँ स्कुलमा बस्नुभयो।
तर हजुर हजुर खानपिन त त्यतिखेर त ऊ भयो सर, त्यो अलिक चापाचापी भएर कतै बिस्कुट किनी खाने कतै केही गर्ने पनि भयो।
खानपिनको व्यवस्था पनि थियो सर?
अलि भोलिपल्ट चाहिँ तयारी गरेर जेस मेस सेस चलाएर खानेकुरा भयो जेस अलि त्यो लेकतिरै जङ्गलको छेउछेउतिर बसेर।
ओ सिङ्गो टिम।
हजुर
त्यति बेलामा त्यो पुरानो सेनाहरू सर तपाईँहरू होइन, त्यति बेलामा एक सेना एक हतियार उपलब्ध भइसकेको थियो सर?
हजुर लगभग थियो, राइफलसम्म चाहिँ भए पनि थियो जस।
तपाईँसँग चाहिँ के थियो सर?
त्यही बेला मसँग के थियो भने एसएलआर थियो क्या सर।
एसएलआर थियो है।
हजुर हजुर
हजुर। त्यसपछि अब गामको तयारी हुँदैछ भन्ने कुरा बुझ्नुभयो?
त्यो खासै बुझेनौँ सर हामी त्यहाँबाट। अब ठिक छ त बसिराखेका छ त्यो।
तपाईँहरू खानु भएको छ, बस्नु भएको छ? हो
अनि त्यहाँबाट चाहिँ अब एक्कासी फेरि अब ल यता गाम हान्न जानुपर्छ, यो असफल भयो, यत्रो सबै भनौँ न खर्च पनि भइयो अनि भनेर चाहिँ त्यहाँबाट चाहिँ गाम हान्ने तयारी भएछ।
हो हो हजुर।
हामीलाई जानकारी आयो, जानकारी आएपछि हामी लगभग तपाईँको
कति बजीतिर हिँड्नुभयो सर दिउँसो त्यो गाउँबाट? अब एक क्रमशः कुरा गरौँ न सर।
गाउँबाट भन्दा हामी त्यहाँ लिस्नेदेखि एक दिन आएर एउटा कुन ठाउँमा बस्यौँ हेर्नुहोस्।
गाउँमा
हजुर त्यसपछि त्यहाँबाट अलि लेक साइड हुनुहुन्छ, त्यहाँ लेक साइडमा बस्यौँ भनौँ, बर्खे गोठो थिए।
यस्तै यस्तै लेख होइन सर?
यस्तै यस्तै लेक लगभग तपाईँको यो गाउँ भयो, अलि त्यहाँ खास बस्ती पनि थिएन, सामान्य खालको बस्ती भयो भने प्रायः लेक जस्तै गोठहरू जस्तै थियो, त्यही गोठमा बस्यौँ हामी।
हजुर।
हाम्रो टिम त्यही गोठमा बस्यो, अरू टिम पनि त्यही गोठमा त बस्यो होला।
अँ अँ
अनि एउटा खोला थियो, त्यही खोलामा मेस चलाएर खाएर त्यसपछि त्यहाँबाट चाहिँ फेरि अर्को ठाउँ मुभ भएर अर्को ठाउँबाट लास्ट त्यो दिन दिउँसोतिर हिँड्यौँ भने त त्यहाँ जङ्गल रहेछ, त्यो डाँडो काटेर आउनुपर्ने रहेछ।
जङ्गल है सर? ए हजुर, एउटा डाँडो काटेर।
त्यो डाँडाबाटै हजुर डाँडो काटेर आइसक्यो, वाल्नापट्टि गाम रहेछ, त्यहाँ ब्यारेक त्यही रहेछ।
ए
अनि त्यहाँबाट चाहिँ दिउँसो हिँडिहाल्यो हिँड्न त, तर चाहिँ त्यहाँ चाहिँ टाइम मिलाएर गाउँ त्यो आर्मीको ब्यारेकमा चाहिँ टाइममा त्यो टाइम तोकिदिएको हुन्थ्यो सबैलाई।
हो
अनि अर्को ग्रुप उता आउने ग्रुप उताबाट आयो होला, हाम्रो यतातिरबाट आउने ग्रुप चाहिँ दिउँसो ऊ कतिखेर हिँड्थ्यो अरू ग्रुप थाहा भएन, उसले पनि मिलाउँदै हिँड्यो होला हजुर है, देख्नु भएन
हो हो थाहा चाहिँ थियो सर हामी कुनै ब्यारेक आक्रमण गर्न जाँदैछौँ भन्ने थाहा भइसकेको थियो होइन सर?
हजुर। त्यो गाम हान्न जाँदैछ भनेर थाहा भयो त्यो। हजुर हजुर।
है तपाईँहरू अब त्यो ब्यारेकतिरको कुरा गरौँ सर, बेलुकी कति बजीतिर पुग्नुभयो लगभग?
बेलुकी मैले यतो चाहिँ ठ्याक्कै बिर्सिएको छ, त्यो 10-11 बजेको आसपास त होला भन्ने लाग्छ है।
ओ
अब बा ढिलो पनि हो कि बा त त्यस्तै त्यति हो।
ओ
अनि त्यसपछि त्यहाँ पनि फेरि त्यो प्लाटुन वाइज नै अब यस साल त जाने भन्ने कुरा थियो र आफ्नै ग्रुपहरू जे कोही यस साल त कोही डिफेन्स बनाएर गयौँ त्यहाँ पनि।
ए ओ
जाँदाखेरि चाहिँ तपाईँको त्यहाँ खेतहरू सानो सानो पाठाहरू थियो क्या, कमदर हुन्छ नि तपाईँको लेकतिर अलिअलि सानो सानो मकै आलु लाउँछ त्यस्तै त्यस्तै पाठाहरू थियो।
ओ ओ
ती रातिको समय सबै हेर्न पनि पाइएन सर, त्यो नाग्दै ओर्दै गयौँ माथि काल्ना, हजुर हजुर, त्यो काल्ना काल्ना हुँदै त्यसरी गयौँ माथि।
ओ कान्ला कान्ला छ भन्ने नै छ सर। हो
गइसके लडाइँ सुरु भयो। सुरु भइसकेपछि त्यहाँ भीषणै भयो सर, त्यहाँ त एकदम अचम्म भीषण भएर त पछाडि हाम्रो एकजना साथी त्यहीँ हाम्रो यहीँ हिल अहिले मुसिकोट नगरपालिका 9 को एकजना साथी हुनुहुन्थ्यो हाम्रो प्लाटको, त्यो सङ्गिन साथी, उहाँ चाहिँ शहीद हुनुभयो ठ्याक्कै।
कतिको भीषण भयो सर पहिलो चरणमा? ए कस्तो अवस्थामा थियो सर त्यो
त्यहाँबाट अलिकति प्रायः त्यो यस्तो थियो क्या सर, त्यस्तो ठ्याक्कै कस्तो बनाएको थियो भने त्यहाँ पनि पुरै त्यो खनेर आफ्नै अन्डरग्राउन्ड क्या तपाईँ बङ्करहरू जस्तै भित्र सुत्ने जस्तै पनि उति बनाएको क्या, तपाईँको माथिको छापेर अनि भित्री बस्ने जस्तै हजुर गाममा त्यस्तो पनि थियो सर।
बङ्करहरू? ए गाममा? ओहो
अनि बङ्करहरू त त्यो पुरा टनेलहरू त बनाउने पनि भयो।
ओ तपाईँको त्यो सहित भन्नुभयो नि सर, तपाईँको साथी उहाँ चाहिँ कस्तो अवस्थामा थियो सर?
हजुर हजुर। उहाँ म सँगसँगै हुनुहुन्थ्यो। उस के भयो भने त्यो हाम्रो प्लाटुन कमान्डर अलिकति पछाडि आउँदै हुनुहुन्थ्यो हजुर।
कमान्डर चाहिँ तपाईँहरू चाहिँ अगाडि बढिसक्नु भएको छ?
अनि हजुर हामी मुभ भइसकेको छ, पछाडि मुभ भइसकेको फेरि नयाँ नयाँ साथीहरू थियो परेको जस्तो।
हो
अनि कति हतियार जाम गरिहाल्छन्, फेरि बनाइदिनु पर्ने, कति के गर्नुपर्ने भयो। त्यसपछि सब ठ्याक्क अनि माथि हुत्ती पुगिसकेको थियो सर।
ए
अनि हुत्ती पुग्ने बित्तिकै हजुर, अनि ठ्याक्कै त्यो साथी एकजना सँगै साथी ल अगाडि बढ्यो भने ठ्याक्कै यस्तो उठ्ने बित्तिकै ड्याममा हानिदिइहाल्यो, हानेर भत्लै भइहाल्यो, त्यो एक बोलेन हजुर, ठाउँको ठाउँ हजुर।
बङ्करको छेउमा? ठाउँको ठाउँ तपाईँको छेउमा
अनि त्यस पछाडि अनि हामी फेरि अब त्यो त्यतिखेर केही गरेनौँ त्यसलाई, किन गर्नु भने त्यसलाई सम्हाल्न लाग्ने हुन्छ आफू पनि मरिने डर हजुर हजुर।
त्यो अर्कोमा फेरि हानिन्छ भन्ने भयो।
त्यही भएर त्यही छोडेर फेरि आफू अलि अगाडि बढेर अब लडाइँ जितेपछि मात्रै पछाडि फेरि व्यवस्थापन गऱ्यो साथीलाई।
ओहो फायरिङ भएको केही समय चाहिँ आर्मीहरूले पनि असाध्यै धेरै फायरिङ गर्यो भन्ने छ नि सर, टाउको उठाउन नसक्ने गरेर।
त्यस्तो भएको सर। हजुर हजुर गऱ्यो, हजुर हजुर गऱ्यो, बेपत्ता गऱ्यो सर।
ए लगभग कति बजीतिर चाहिँ तपाईँहरू भित्र पुग्नुभयो?
कति भने त कोही 1-2 बजी छोटो समयलाई त्यो फायरिङ कतिखेर खोलेको भन्ने कुरो ठ्याक्कै याद भएन सर मलाई चाहिँ, कि 11 बजीभन्दा पछाडि नै होला, 1 बजी हो कि बा त कतिखेर हो हुन त होला।
छोटो समयमा? हो ओ
त्यो त फेरि छोटो समयमै हो सर। हामी फेरि मैले हजुरलाई भने नि त, जे होस् अब हामीसँग त्यो भरपुर मात्रामा हात हतियार हुँदैन थियो, शक्ति पनि हुँदैन थियो धेरै, हो किन भने त भए पनि काँचो शक्ति हुन्थ्यो नि त, त्यहाँले प्राप्त कमै हुन्थ्यो।
ए ओ ओ ओ ओ कमै थियो।
त्यो भएर पनि जति सक्यो छिट्टो कब्जा गरेन गऱ्यो, नत्र ब्याक हुनुपर्ने अवस्था रात ठिकै रातभरि सकिँदैन थियो, उज्यालो भइसकेको थियो, उसको अब हेलिकप्टरहरू सबै आउने हुन्थ्यो नि त।
ओ
त्यही भएर पनि जति हामीले जति सक्यो एकदम झ्याप्पै पारेर उसलाई कब्जा गरियो भने गरियो, नगरेपछि चाहिँ हामीलाई चाहिँ ब्याक हुने अवस्था हुन्थ्यो।
ओ ब्याक हुने। हजुर सर, गाममा चाहिँ के सुनिन्छ भने त्यही दिन चाहिँ राति चाहिँ करिब 150 जना भन्दा बढी आर्मीहरू चाहिँ गस्तीमा अर्को सिउरी भन्ने गाउँतिर चाहिँ गएको रहेछ, त्यसकारण पनि फोर्स चाहिँ कम थियो भन्ने छ ब्यारेकमा।
हजुर।
त्यो कुरा कतिको हो सर?
त्यो सुने हजुर, हामीले पनि सुन्यो भन्दा नि अब बिहानीपल्ट पनि उछारी अलिकति लडाइँ पनि भयो बाहिर जङ्गलतिर।
सुनिन्थ्यो सर? ए
जस त्यो बाहिर ठाउँ त सिउरियो कता बाहिर चाहिँ निस्केको रहेछ हजुर।
ओ ओ ए त्यो चाहिँ रहेछ होइन सर?
कति हजुर कति निस्किएको थियो भन्ने कुरा थाहा भएन, तर चाहिँ बाहिर चाहिँ निस्केको चाहिँ बिहान परमा बिहानतिर भइहाल्थ्यो हजुर।
थाहा भएन। ए तपाईँहरूको टिम चाहिँ लगभग लडाइँ सुरु भएको छोटो समयमै भित्र ब्यारेकभित्र गइहाल्यो नि सर?
हजुर हजुर।
तपाईँहरू ब्यारेकमा जाँदाखेरि त्यहाँको अवस्था कस्तो थियो सर? त्यहाँ आर्मीहरू लडिराख्नु भएको थियो कि भागिसक्नु भएको थियो?
आर्मीहरू चाहिँ अब केही लडेका थिए है, केहीहरू चाहिँ भागिसकेका थिए है।
ए हो
अब जस खाली नै थियो सबै, हाम्रो टिमले सबै कब्जा गरिसकेको थियो, आगो लगाउने कामकाज भयो यताउता भयो। त्यसपछि चाहिँ टोलीहरू चाहिँ त्यही भएर धेरै आर्मीहरू चाहिँ त्यहाँ नभए जस्तो लाग्यो, गस्तीमा गए नि हुनसक्छ जस्तो गाला लाग्यो त्यस है।
हो हो
त्यो के त्यो हेर्दाखेरि धेरै लास पनि अब भएन नि त्यहाँ, अब अलिकति कतै पछाडि पनि भाग्यो होला, नत्र गस्ती पनि गए नि हुनसक्छ।
हो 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 तपाईँहरूको भूगोल चाहिँ कस्तो छ? तपाईँहरू जाने भूगोल चाहिँ?
त्यो ठिकै थियो सर। कमदाको पाठाहरू थियो अलिक सानो सानो, त्यो पाठा पाठा हुँदै गयो सर त्यहाँ हामी चाहिँ।
ए हजुर। ए त्यहाँ चाहिँ के सुनिन्छ भने नि सर, गाममा चाहिँ के सुनिन्छ भने जनमुक्ति सेनाहरूले पनि असाध्यै धेरै क्षति भइसकेको थियो एक चरणमा चाहिँ भन्ने छ कि सर?
हजुर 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 अलिअलि त भएको थियो हजुर। त्यो चाहिँ किनभने चाहिँ असाध्यै त नभनौँ, तर चाहिँ अब क्षति युद्धमा फेरि भर हुन्न हजुर, किनभने चाहिँ एक्कासी हुन पनि सक्छ है, एक्कासी जित्न पनि सकिन्छ, सबै कुरा त हुन्न, तर क्षति चाहिँ अलिकति भएको हो त्यस।
हो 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 है सर।
हजुर
तपाईँहरूको टिमबाट चाहिँ कतिको क्षति भयो सर? तपाईँहरूको टिम चाहिँ जो चाहिँ तपाईँ अघिल्लो टिम थियो?
हाम्रो हजुर हाम्रोबाट एकजना साथी त्यही सङ्गिन साथी शहीद हुनुभयो।
हजुर।
अन्य साथीहरू अलिक सामान्य घाइते हुनु, अरू त खासै केही हुनु भएन।
ए तपाईँहरू ब्यारेकमा छिर्दा चाहिँ ब्यारेकको त्यो पोस्टहरू, सेन्ट्री पोस्टहरू, बङ्करहरू खाली भइसकेको थियो सर?
हजुर हजुर, त्यो खाली भइसकेको थियो।
हतियारहरू पनि थियो त्यहाँ?
के अलिअलि थियो नत्र खासै थिएन। हजुर, अलिअलि त थियो है, त्यस्तो खासै थिएन त्यो।
हजुर। त्यसपछि तपाईँहरू चाहिँ त्यहाँ बङ्कर हेर्नुभयो, बङ्करको संरचना निकै अप्ठ्यारो थियो भन्ने छ सर।
हजुर हजुर, अप्ठ्यारै बनाएको थियो, त्यो अन्डरग्राउन्ड जस्तै बनाएको थियो, त्यो भएर चाहिँ अप्ठ्यारै मानौँ त्यसलाई।
ए हजुर।
हजुर, बाहिर जति जहाँबाट त्यही भएर हान्दै नलाग्ने, अब उनीहरू सुरक्षित भइहाल्ने।
हो। ए भन्नाले बाहिरबाट हान्दाखेरि चाहिँ नलाग्ने, त्यो अन्डरग्राउन्ड भएकोले
हजुर, अन्डरग्राउन्ड भएकोले नलाग्ने खालको बनाएको थियो, त्यो थाहै नै नहुने खालको बनाएको थियो कि तपाईँको भनौँ न, त्यो भित्रै खन्यो, यहाँ उफ्रो यस्तै माटो छ, अब आफ्नोपट्टिबाट भित्र सुत्ने पनि हुने त्यस्तो खालको बनाएको थियो।
त्यस्तो थियो है सर।
हजुर हजुर
बिहान चाहिँ उज्यालो भइसक्यो होइन, उज्यालो हुँदाखेरि चाहिँ त्यहाँ एउटा अहिले भिडियो सार्वजनिक भएको छ कि सर, त्यो भिडियोमा चाहिँ एकजना कमान्डरले, सम्भवतः राजेश, दाङको राजेश होइन, डिभिजन कमान्डर, उहाँले चाहिँ कासन गरिराखेको सुनिन्छ क्या त्यहाँ चाहिँ।
हजुर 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 हजुर
त्यो भिडियोमा चाहिँ जङ्गलतिर पनि छ, जङ्गलतिर पनि जाऊ भनेको पनि सुनिन्छ।
हजुर हजुर
त्यो जङ्गलतिरको टिम चाहिँ त्यही ब्यारेकबाटै निस्केको टिम हो सर?
हजुर। त्यो यस्तो लाग्यो सर, हाम्रोतिरबाट त निस्किएन है, हाम्रोतिरबाट त निस्किएन।
ए ओ
जो हामी जता जुन हामी अर्को बनाएर गइरहेको थियौँ त्यहाँबाट त निस्किन पाएन।
ओ
अरू कसैको अर्कोतिर निस्किए चाहिँ त्यो थाहा भएन, न त जङ्गलतिर छन् त जे बिहानतिर थियो, तर चाहिँ त्यो
ओ हजुर। त्यो गस्ती गएको टिम हो कि ब्यारेकबाट निस्क्यो भन्ने चाहिँ कन्फ्युज छ।
निस्क्यो भने थाहा कन्फ्युज छ। हो, त्यही कन्फ्युज छ सर। किनभने चाहिँ उतालाई कुनै यस्तो अर्को बनाएर गइहाल्छ, कुनै छुटिहाल्यो त्यहाँ, अब सर्वे नगरेर गएको ठाउँ त भयो हजुर है।
हो हो
त्यहाँ यो हाम्रो ग्रुपले त्यो घेर खुकुलो बनाइदियो अथवा त्यहाँ त्यो वो गर्न सकेन भने त्यहाँ निस्किनु पनि सक्ने कुरा भयो, नत्र त्यो राति गस्ती नै गएको हो कि के हो त्यो त खासै गर्नु भएन सर।
हो छन चाहिँ थियो है सर जङ्गलमा, त्यहाँ पनि भिडन्त भयो।
हजुर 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 हजुर
तपाईँहरूले चाहिँ बिहान चाहिँ त्यो ब्यारेकमा गएर सर्च गर्नुभयो होला नि होइन सर?
हजुर हजुर सर, राति नै गरिहाल्यो त्यो कब्जा।
त्यहाँ ए राति नै भयो, हात हतियार सबै ल्याउनु भयो होइन सर?
हजुर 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 हजुर,
त्यसपछि बिहान चाहिँ कति बजीतिर छोड्नुभयो त्यहाँ गामलाई?
उज्यालो भइसकेको थियो हजुर।
उज्यालो भइसकेको थियो?
हजुर हजुर, त्यहाँ छोड्दा त उज्यालो भइसकेपछि चाहिँ त्यहाँबाट छोड्यौँ हामीले त्यहाँ। हजुर
ए त्यति बेला चाहिँ पूर्ण रूपमा कब्जा गरेर होइन सर?
हजुर हजुर हजुर
त्यति बेलामा चाहिँ कमान्डरहरू पनि पासाङ, वर्षमान, त्यसपछि विविधहरू सबै फिल्डमा हुनुहुन्थ्यो अरे होइन सर?
हजुर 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 हजुर, सबै फिल्डमै हुनुहुन्थ्यो।
सुनिल। ए गाममा चाहिँ तपाईँलाई त्यति धेरै अप्ठ्यारो चाहिँ भएन छ होइन सर?
न भएन सर त्यो त। हजुर, त्यो अप्ठ्यारो भनेको त्यही एकजना साथी आफ्नै अगाडि सहिद हुँदाखेरि चाहिँ अब अप्ठ्यारो नै भनौँ, तर
हो। यहाँनिर जोड उठ्यो सर, जस्तो त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ जहाँनिर ढल्नुभयो नि त्यहीँनिर छोड्यौ भन्नुभयो नि सर अगाडि होइन?
हजुर हजुर हजुर
पछाडि चाहिँ तपाईँहरू फर्किँदाखेरि उहाँको सबलाई व्यवस्थापन गर्नुभएको भएन?
गऱ्यौँ हजुर। त्यो त हामी त्यो लडाइँको अवधिमा छोड्यौँ, किनभने नत्र हामीले त्यो छोड्ने त कुरा होइन, पूर्ण रूपमा छोडेनौँ।
ए हो हो,
तर उहाँ ढलिसकेपछि उहाँलाई समाएर उपचारतिर पठाउनुभन्दा हामी लड्नु नै पर्छ, अलिक जित्नुपर्छ जसरी पनि भन्ने सोच भएर हामी चाहिँ लडिराखेको जे होस्।
कब्जा गर्ने नि ठुलो कुरा थियो।
हजुर हजुर। अनि त्यसपछि चाहिँ उहाँको सबलाई व्यवस्थान गऱ्यो, बिहान व्यवस्थान गरेर फर्क्यौँ।
ए जस्तो त्यो लडाइँमा चाहिँ ढलिसकेपछि उहाँको व्यवस्थापनमा खद्दाखेरि चाहिँ समय लस हुने भयो, अनि त्यसकारण तपाईँहरू चाहिँ मोर्चा कस्नुपर्ने हुन्छ।
लस हुने भयो। हजुर, मोर्चा कस्नको लागि हामी अगाडि बढ्यौँ, त्यो भएर चाहिँ हामीले जितिसकेपछि मात्रै उहाँलाई व्यवस्थान गऱ्यौँ भनौँ न पछाडि।
ए है सर।
हजुर हजुर
त्यसपछि तपाईँहरू चाहिँ बिहान चाहिँ त्यहाँबाट निस्किसकेपछि चाहिँ त्यही रोल्पाकै वरिपरि घुम्नुभयो सर?
हजुर हजुर, ओल्पा हुँदै यतातिर यो कुन ठाउँ त खासै मलाई नाममै आएन सर, यता जेस भनौँ न थबाङतिर यता आउने साइड ऊ साइडतिर आउनेतिरै आयो भनौँ।
ओ ए बिहान उज्यालो भएपछि चाहिँ हेली पनि घुमेको भन्ने सुनिन्छ सर
हजुर, हेले आयो त्यो, हामी भर्खर त्यो एउटा त्यहाँबाट तल झरेर ठ्याक्कै खोला तरेर पाल्नपट्टि गएको थियो, त्यतिखेर हेली आएर बसिहाल्यो त्यो सर।
है सर?
हजुर हजुर
तपाईँहरू चाहिँ ओल्लो डाँडामा हुँदाखेरि चाहिँ हेली आइहाल्यो, त्यति बेलामा हेली चाहिँ हानेन होइन सर?
हजुर हजुर, न हेलीले त के हान्दै हानेन सर।
हजुर।
हजुर
त्यसपछि चाहिँ त्यहाँ तपाईँहरूको घाइतेहरूले पनि बोकेर ल्याउनु भयो, सँगसँगै ल्याउनु भयो सर?
हजुर हजुर हजुर, सँगसँगै।
त्यसपछि खानपिनको व्यवस्थापन पनि थियो?
खानपिन त अलि गाह्रो गाह्रो थियो सर, अलि धेरै टाढा थियो।
हो
पछि यता उवा कता आएर हो कि बा कुन ठाउँमा आएर, हजुर त्यति कता आएर खानपिनको व्यवस्था भयो, नत्र चाहिँ अलि लामै समयपछि खानपिनको व्यवस्था भयो जस्तो छ त्यो।
उवा। हजुर हजुर। सर त्यो लिस्ने र गामभन्दा अगाडि नै सर एउटा चर्चित घटना चाहिँ दाङको घोराहि ब्यारेक पनि के सर, पहिलोपटक चाहिँ तपाईँको शाही सेनासँगको जम्का भेट पनि हो सर होइन सर?
हजुर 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 हजुर
त्यति बेलामा तपाईँ पनि पर्नुभयो त्यहाँ है सर?
हजुर हजुर हजुर
त्यति बेलामा तपाईँको आर्को चाहिँ कहाँ थियो सर? आर्मी ब्यारेक हो?
हजुर, आर्मी ब्यारेक थियो त्यो एउटा, त्यो हामी त्यो गेट साइड गेटबाटै हाम्रो गेट मेन गेटपट्टि परेको थियो राम्रो अर्को त्यो गणेश बिल्डिङ भन्दो रहेछ त्यहाँनिर त्यतिकातिर।
हो हो, ठुलो घर थियो त्यो, दाङ जिल्लाकै सबभन्दा ठुलो घर थियो त्यो, त्यहीबाट पर्नु भएको थियो।
हजुर हजुर हो, हजुर हजुर हो, हजुर त्यतिपट्टि परेको थियो।
थोरै कुराकानी गरौँ सर है सर घोराईको विषयमा।
हजुर हजुर हजुर,
त्यहाँ लडाइँ चाहिँ बेलुकी लगभग कति बजेबाट सुरु भयो सर? घोराईमा चाहिँ लगभग कति बजेबाट सुरु भयो लडाइँ चाहिँ
घोराईमा 11 बजीतिर होला सर।
है?
हजुर, हामी चाहिँ तपाईँको त्यो गेट साइडपट्टि परेको थियो सर, त्यो गणेश बिल्डिङ हुँदै हाम्रो ग्रुप त्यही हुँदै अगाडि बढ्यो हामी चाहिँ।
तपाईँहरू गेटमै हुनुहुन्थ्यो सर? हो हो, कतिको गाह्रो भयो सर त्यहाँ? फायरिङ कतिको भयो?
फायरिङ चाहिँ यस्तो भयो सर, त्यहाँ फर्स्टमा हामी चाहिँ अब यता त्यो ठाउँको नाउँ त बिर्सिहालेँ, हामी चाहिँ नजिक नजिक त्यहाँ पनि दुईवटा ग्रुप बनाएको थियो, एउटा यतापट्टि घारीपट्टि जाने ग्रुप, हामी उता ढिको यस्तोपट्टि आउने ग्रुप थियो हजुर।
हो हो हो
त्यसपछि त्यतिखेर चाहिँ ठ्याक्कै अब चाडबाडकै मौका जस्तै पनि भनौँ के के भनौँ है, हुन त मान्छेले पछाडि के के भन्ने, अब सुत्या आर्मीलाई हाने भन्ने कुरा पनि गर्छ नि त कोहीले होइन।
हो हो,
त्यो भएर चाहिँ त्यतिखेर चाहिँ ठ्याक्कै त्यो गइराखेको थियौँ, त्यो धानका खेतहरूको उयोहरू अलिअलि फ्यास फ्यास बज्दो रहेछ क्या हजुर त्यो।
ए त्यो मङ्सिरको महिना।
त्यसपछि हजुर हजुर, त्यसपछि ठ्याक्कै उसले चाहिँ त्यो बिगुल बजायो क्या, ठ्याक्कै बजाइहाल्यो, बजाउनु त गर्न पुग्यो त्यो बजायो यस है, ठ्याक्कै नजिक पुगेको थियौँ, ठ्याक्कै बजाइहाल्यो।
ए हजुर हजुर, गइ नपुग्दै
बजाइसकेपछि अनि त्यो टाइमिङ भइसकेपछि हामी अब त्यही पानी फायरिङ खोलेर अगाडि बढिहाल्यौँ।
तपाईँहरू त खेटखेटै जाँदै हुनुहुन्थ्यो, त्यो बेलामा ब्यारेकभित्र चाहिँ बिगुल फुक्यो।
हजुर हजुर हजुर, त्यो बिगुल चाहिँ फुक्यो।
ए
त्यसमा अब हामी त थाहा भइहाल्यो के अब आइहाल्छ कि बाहिरी भन्ने लागेको थियो।
ओ
पछाडि उसले अब त्यो पनि तयारी पनि केही थिएन, फेरि आर्मीलाई हान्छ भन्ने पनि खासै त्यो शङ्का पनि नभएर पनि होला।
थिएन नि, त्यो पहिलो लडाइँ हो।
हजुर हजुर हजुर, त्यही भएर चाहिँ अनि झमाझम पसेर पछाडि चाहिँ एकजना हाम्रै प्लाटुनको एकदम अर्जुन भन्ने कमरेड हुनुहुन्थ्यो माथि रुकुम लाभाङको, उहाँ साथी पनि एउटा अलिक त लडाइँमा खतरै हुनुहुन्थ्यो कि।
ए हो, ए हजुर,
ठ्याक्कै आर्मीले पछाडि बाहिर सबै कब्जा भइसकेको थियो, भित्र उतातिर त्यो आफ्नो घरहरूमा बसेर त्यहाँबाट नालाबाट हान्दै रहेछ।
ए
नालाबाट हान्दाखेरि ऊ साथीले फेरि ठ्याक्कै हामी अगाडि बसिसकेको थियो, पछाडि ठ्याक्कै ऊ भयो एउटा ग्रेनेड लगेर हानौँ भनेको त्यो झ्यालमा जाली थियो होला क्या, त्यो ग्रेनेड आफैलाई आएर उहाँ लागेर आफै बित्नु भयो कि, उहाँ शहीद हुनुभयो।
ओ
ठ्याक्कै उहाँलाई लागिहाल्यो चाहिँ ठ्याक्कै गएर ग्रेनेड झ्यालबाट खसाउँ भित्र भनेको त त्यो जाली थियो पक्कै पनि झ्यालमा, त्यो फेरि आफैलाई फर्केर आएर आफै शहीद हुनुभयो।
ओहो, त्यो घोराइको ब्यारेकमा।
हजुर हजुर।
ए
अनि त्यसपछि हामी त्यो ब्यारेक कब्जा नहुँदै त्यो आर्मीले भित्र हान्दा हान्दै हामी चाहिँ फेरि त्यहीँ त्यो स्टोर गोदाम हुँदो रहेछ, गोदाम पनि अलिक आफ्नो तल झन् थियो, त्यो सानो सानो घर सेप बनाएर रहेछ क्या त्यहाँभित्र पनि।
ओ ओ, हतियारको गोदाम,
हजुर, हतियार गोदाम। अनि त्यसपछि त्यहाँभित्र गएर हतियार तानेर लिएर पछि त्यही हतियारले हान्ने काम गर्ने फेरि त्यसलाई क्या।
हतियारको गोदाम नै तपाईँहरूले कब्जा गर्नुभयो।
हजुर हजुर
ए तपाईँहरूको टिम नै हो है सर?
हजुर हजुर
त्यो चाहिँ कस्तो अवस्थामा थियो सर? भन्नाले त्यो गोदाम चाहिँ नजिकै रहेछ सर?
हजुर, त्यो भित्र बिचमा ठ्याक्कै यस्तो गराएर उ गराएको थियो सर। त्यो सानो सानो एउटा घरमा पनि अलिकति तल आस्न भनौँ न, अलिक तल झर्नुपर्ने कि उता तल गइसकेको साथीहरूलाई अर्याएर पनि तान्ने काम भयो पहिला त्यो है।
ए हो,
हुन त उसको गेट त हुनु एक ठाउँबाट, हामी त त्यो गेटको मतलब भएन।
तपाईँहरू बाराङ बुरुङ फायरिङ गर्नुभयो, त्यसपछि चाहिँ तपाईँहरू चाहिँ गोदामतिर जानुभयो
हजुर हजुर हजुर। अनि लडाइँ अब उसमा के भन्छ यो बङ्करकाहरू यताउताहरू कब्जा भइसकेपछि अनि उसले भित्रबाट हान्न थाल्यो, घरभित्रबाट हान्दाखेरि हामी त त्यो गोदाममा गएर हतियार तानेर त्यही हतियारले फेरि उसलाई हान्ने काम गर्ने दियोस्।
घोराइको ब्यारेकमा।
हजुर हजुर
त्यो हतियारको गोदाम नै तपाईँहरूले कब्जा गर्नुभयो तपाईँहरूको टिमले?
हजुर हजुर हजुर, हाम्रो टिमले चाहिँ
ए सर, त्यति बेलामा त्यो गोदाममा जाँदै गर्दाखेरि त्यहाँ सेन्ट्री पोस्टहरू छैन रहेछ, आर्मीहरू त्यहाँ हुनुहुन्न थियो?
न आर्मीहरू त ऊ भइसक्यो, त्यो घरभित्र पसिसक्यो कि, केन्द्रित भइसक्यो त्यो।
केन्द्रित भइसक्यो। ए
त्यसपछि अब बङ्करमा भएकाहरू चाहिँ उनी पनि कोही ढलिसके होइन, अनि कोही भागी कोठाभित्र पसिसके।
हो हो
पसिसकेपछि चाहिँ हामी चाहिँ लडाइँ भइराखेको छ, अनि हामी चाहिँ गोदामतिर लागिहाल्यौँ।
हो, ए
अनि गोदामतिर लगाएर गोदामकै जस हतियारहरू तानेर फेरि उसैलाई हान्ने काम भयो।
कति थियो सर त्यहाँ हतियारहरू?
हतियार थियो सर, टन्नै थियो। अनि हजुर 81 थियो सब, 2 सबै गोदाम यस्तो चाँचे र्याकको र्याक चाँचेको थियो।
टन्नै थियो भन्ने छ है,
त्यो हामीलाई के थाहा है, त्यतिखेर त सबै कुरो थाहा हुने।
सब उठाउनु भयो।
हजुर, सब उठाइयो, जे के त छुट्यो पनि होला अलिअलि, हतियार त छुट्ने कुरा भएन, त्यो गोलाहरू छुट्यो होला भन्ने लाग्छ सबै सेलहरू।
हो हो, सेलहरू ठुल्ठुला हुन्छ।
किनभने तपाईँको ठुल्ठुलो दुईवटा रुन्डा गरी आउनु चाहिँ बोक्ने गर्को गर्को उठाउँदै गर्को हुने रहेछ, त्यो जोलेबातीले बोक्नु पनि नसकिने, खतरा पनि डर लाग्ने।
ए तपाईँले त्यो हतियार त पहिलोपटक देख्नु भएको थियो होला होइन?
हजुर हजुर, त्यो त पहिलोपटक देखाएको थिएन, थिएन थिएन।
जनमुक्ति सेनासँग थिएन।
हजुर
ए त्यहाँबाट त्यो उचाल्दै बाहिर दिँदै गर्नुभयो।
हजुर, पछि त कब्जा भइसक्यो पऱ्यो उहरू। पहिला चाहिँ अहिले त चाहिने हतियारहरू तान्यौँ, तानेर उता हान्यौँ।
ए ए भन्नाले त्यो एसएलआर एसएमजीहरू होइन,
हजुर हजुर हजुर, तानेर उता हान्ने काम भयो। त्यसपछि चाहिँ हजुर तान्यो, त्यसपछि चाहिँ अनि त्यहाँ सबै कब्जा भइसक्यो, त्यहाँ सबै व्यवस्थापन गर्ने कुरा, तिनी गोला सोला सबै छन्, तिनलाई चाहिँ ल्याउने कुरा, पास गर्ने कुरा पछाडि गऱ्यो।
तत्काल चाहिने हतियारहरू चाहिँ।
हजुर,
कस्तो समय हो सर, तपाईँहरू पनि त्यहाँ छिर्ने, त्यहाँ आर्मीहरू पनि अर्को घरमा गएर केन्द्रित हुने, उहाँहरूले चाहिँ त्यो गोदाम नै सुरक्षित गर्न सक्नु भएन होइन?
सक्नु भएन। त्यो गोदाम सुरक्षित गरेको भए चाहिँ अलि गाह्रै हुन्थ्यो, तर चाहिँ अब गोदाम सुरक्षित गर्ने पनि सम्भावना अलिक कम भयो होला उहाँहरूलाई पनि।
गाह्रै थियो। हो हो,
त्यही भएर चाहिँ उहाँहरू चाहिँ अब आफ्नो सेफतिर लाग्नुभयो, त्यहाँ गोदामतिर चाहिँ अब उहाँले ध्यान दिनु भएन भनौँ न सकभर, त्यही भएर पनि हुनसक्छ।
हो हो। एकछिन चाहिँ आर्मीबाट यसरी भीषण फायरिङ भयो कि जनमुक्ति सेनाहरू चाहिँ भित्र छिर्नै सकेका थिएनन् भन्ने पनि छ कि सर?
हजुर हजुर हजुर, एकछिन त एकदम डर भएको थियो, हामी पनि त्यहीँ अलिकति गइसक्यो, त्यहाँ गेटको अगाडि छिर्सकेको एकछिन रोकियौँ हजुर त्यहाँ पनि।
भीषण भयो,
पछि पुरा छर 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 हाने एकजना साथीले त्यो कुन प्लाटुनको साथी एकदम हुन त ठ्याक्कै लगाइहाल्यो उसलाई के। अनि त्यो चाहिँ गरिरहेको थियो, त्यहाँ सबै अर्कामा लिएर बस्यौँ। अलि पछाडि चाहिँ हजुर त्यसपछि अलि पछाडि अलिक कम भइसकेपछि चाहिँ अगाडि बढ्यो फेरि।
त्यस्तो भीषण नि सर? ए त्यसपछि तपाईँहरू चाहिँ गोदामतिर जानुभयो।
हजुर
तपाईँहरूले सिकाइएको थियो सर या प्रशिक्षण थियो कि तपाईँहरू गोदाममा जानुपर्छ भन्ने थियो कि तपाईँहरू चाहिँ अपरझटमा जानुभयो?
त्यो प्रशिक्षण पनि थियो सर।
ए प्रशिक्षण थियो, त्यहाँनिर चाहिँ गोदाम छ भन्ने थियो होला, अनि कमान्डरले लगेर जानुभयो।
हजुर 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 हजुर। कमान्डर भन्दा पनि कमान्डरहरू भन्दा त्यो बेला यस साल त ग्रुपका साथीहरू एकजना रोल्पाकै प्रकाश भन्ने साथी हुनुहुन्थ्यो एक प्लाटुनको, उहाँ पनि सहिद हुनुभयो उहाँ।
ओ प्रकाश, ए
हजुर हजुर। त्यस पछाडि लगायतको टिमहरू हाम्रो ग्रुप सबै गएर कमान्डरहरू त अलिक धेरै अगाडि जाने कुरा भएन पहिला पहिला, जे पछाडि कासन दिने हजुर।
भएन। ओ उहाँहरूले कासन दिने हो। हजुर
पछाडि चाहिँ हाम्रो ग्रुप सबै त्यही लगभग 1 नम्बर प्लाटुन र त्यहाँ 10 नम्बर प्लाटुनको साथीहरू कोही अर्को परेको थियो त्यहीँ।
हजुर
अनि त्यसपछि त्यहीँ गएर त्यसरी हतियार चाहिँ तानेर पछाडि उतै हान्ने काम चाहिँ गऱ्यौँ हजुर।
हजुर। तपाईँहरू चाहिँ भित्रबाट तानेर बाहिरतिर साथीहरूले सप्लाई गर्नुभयो होइन सर?
हजुर हजुर हजुर।
त्यो आर्मीहरू चाहिँ केन्द्रित भएको घर र तपाईँहरूले हतियार लिन गएको त्यो गोदाम चाहिँ दूरीको हिसाबले कति टाढा सर?
त्यो अलि त टाढै थियो सर, त्यो धेरै टाढा त थिएन, लगभग भनौँ यस्तै हो, ए कति भनौँ 15-20 मिटरको टाढा हुनु।
ए अलि टाढा थियो? हो। ए 15-20 मिटरको।
हजुर त्यस्तै त्यति थियो भन्ने लाग्छ अनुमानित है, तर त्यो अब चारैतिर ऊहरू थियो, उसको ब्यारिकेड थियो र त्यो गोदाम चाहिँ अलिक बिचमा थियो कि, तपाईँको यस्तो यस्तो बिचमा सेफ्टीको लागि पनि होला अब यस्तै थियो।
हो। ए हो।
त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ पछि त्यो घरमा पनि आर्मीलाई पनि माइन हान्यो, माइन हानिसकेपछि पछि आत्मसमर्पण गरिसकेपछि सबै कब्जा भयो भनौँ न।
ए सर, तपाईँहरू चाहिँ त्यो हतियार निकालेर फेरि त्यो तपाईँहरूको जिम्मेवारी त पुरा गर्नुभयो, हतियार झिकेर फेरि तपाईँहरू लडाइँमा जोडिनु भयो?
हजुर हजुर हजुर, लडाइँमा त जोडियो हजुर, लडाइँमा जोडिएर त्यो पछाडि त्यही भएर त्यो ऊ नभइसके त पछाडि माइन हान्ने काम भयो। माइन हानिसके त्यो भित्ता माइनले भत्काइदियो, भत्काइसकेपछि उनी भित्रलाई पनि अलिकति मनोबल गिर्यो होला हजुर, के ढले पनि होला है।
ए हो ओ
त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ उनले आत्मसमर्पण गरे पछाडि।
तपाईँले अगाडि थोरै कुरा खोल्नु भएको थियो नि, एकजना साथी चाहिँ त्यो ग्रेनेड हान्दाखेरि चाहिँ फर्केर आयो भन्नुभयो नि सर, त्यो पनि भीषण लडाइँकै बिचमा हो सर?
हजुर हजुर।
त्यो पनि
भीषण लडाइँभन्दा अलि अलि अन्तिमतिर सर भने त जस्तै हजुर त्यो अरू कब्जा भइसकेर एउटा जस्तै जुन कोठामा उनीहरू बसेर त्यहाँभित्रदेखि जब हान्न थाले चाहिँ अब त्यहाँभित्र त्यहाँ अब त्यो झ्यालबाट ग्रेनेड हानेर यिनलाई त्यहीँ सिद्ध्याउनु पर्छ अनि आत्मसमर्पण गराउनु पर्छ भन्ने गर्दाखेरि त्यतिखेरै ऊ साथीलाई ठ्याक्कै फर्केर आएर आफ्नो ग्रेनेड लाग्यो कि हजुर।
के अन्तिमतिर? अच्छा अन्तिमतिर है। ओ हो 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 भन्ने हो। तपाईँको अगाडि सर उहाँले तान्न भ्याउनु भयो?
हजुर नै पछि त तान्ने भयो, पछि त सबै कब्जा भइसक्यो त सबै व्यवस्था गर्ने।
व्यवस्थित नै भयो।
हजुर हजुर। पहिला त्यतिखेर तत्काल त अब गाह्रै भयो, अब घाइते भए खासै जटिल त थिएन, पछि त शान्त भइसक्यो। त्यो कोठाभित्रबाट मात्रै हान्ने भएको कारणले त्यसलाई कसरी कब्जा गर्ने त भन्ने सोच त्यही थियो।
हो
पछि हजुर कब्जा भयो, पछि माइन हान्ने हो, पहिले माइन हाने भए साथीले शहादत नप्राप्त गर्ने हो, तर चाहिँ समय त्यस्तो।
हो, त्यो पनि कब्जा गर्नुभयो है। कस्तो समयको है।
हजुर
हजुर सर, बेलुकी चाहिँ लगभग 3-4 बजीतिर, बिहानको 3-4 बजीतिर चाहिँ पूर्ण रूपमा चाहिँ नियन्त्रणमा आइसकेको थियो ब्यारेक भन्ने छ हो?
हजुर हजुर। सब त्यहाँ त पूर्ण रूपमा सब कब्जा भएर सबै हामी त त्यहीँ वरपर सर मारेर सब हेऱ्यौँ हजुर। पछाडि त बिहान बेलुका त त्यो जस्तै मेला जस्तै थियो हजुर, मान्छेको तेल गएको स्वयंसेवक त्यति, जनमुक्ति सेना त्यति, त्यो त हाम्रै पुरा हो, पुरै रमाइलो भएको थियो हजुर त्यो चाहिँ।
ब्यारेक सब हेर्नुभयो, सेना पनि त्यस्तै के के गर्यो भन्ने जस्तो भएको थियो होला है सर।
हजुर हजुर
त्यो जनमुक्ति सेना र आर्मी बिचको पहिलो मुठभेड थियो सर, पहिलो भिडन्त थियो।
हजुर हजुर
सुरुमा आर्मीको ब्यारेकमा गएर चाहिँ फायरिङ गर्दाखेरि चाहिँ तपाईँहरू त्योभन्दा अगाडि चाहिँ प्रहरीसँग लडिराखेको हो होइन?
हजुर हजुर।
त्यो सुरुमा चाहिँ आर्मीको ब्यारेकमा जाँदाखेरि मनमा केही कुराहरू त खेलेको थियो होला नि, कस्तो हुन्छ होला आर्मीहरूले खतरा लड्छन् कि भन्ने त थियो होला नि?
त्यो त सर खासै त्यो त्यस्तो केही थिएन यार हाम्रो त, किनभने यस्तो सोचाइ नै मैले हजुरलाई भन्छु, जोसँग पनि लड्ने भन्ने सोच थियो।
हो
त्यही बेला फेरि एक त भन्ने कि न्याय कि मुक्ति कि मृत्यु होइन, एउटा समानताको शपथ खाएर हिँड्ने, अनि त्यसपछि तपाईँको होइन शहीदको हतियार साटिएको हतियार समाउने, अनि त्यो जत्रो समयमा लड्नुपर्छ भने आँट थियो, त्यो यो ठुलो होला यो सानो होला यो खतरा होला भने केही लाग्दैन थियो क्या सर, त्यस्तो हुने रहेछ।
हो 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 लड्न पाए भयो।
लड्न पाएपछि त्यो त्यस्तो हुन्थ्यो सर।
हजुर, बिहान पख उज्यालो भएपछि चाहिँ बजार घुम्नुभयो, त्यो ब्यारेक हेर्नुभयो, त्यसपछि तपाईँहरूको यात्रा चाहिँ लगभग बिहान कति बजीतिर चाहिँ त्यहाँ ब्यारेक छोड्नुभयो सर?
हजुर। बिहान हामीले लगभग त्यहाँबाट उज्यालो भइसकेको थियो सर।
हो।
अरू ग्रुप त मुभ भइराखेको थियो, अब बिस्तारै हजुर आउँदै थियो।
ए बिस्तारै बिस्तारै आफ्नो आफ्नो टिम आउँदै थियो।
हामी त्यो रोल्पा तपाईँको माथि होलेरी हुँदै त्यही बाटो चाहिँ आयो।
हजुर हजुर। तपाईँहरू चाहिँ पैदल आउनुभयो सर?
हजुर हामी त पैदल आयो,
केही ग्रुप चाहिँ गाडीमा पनि आयो भन्ने छ है हतियारसहित होइन सर?
आयो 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 सर, गाडीमा पनि आयो हजुर।
केही ग्रुप आएर गाडीमा आयो, पछाडि तपाईँको हाम्रो एकजना प्रवीण भन्ने कमरेड एकजना प्लाटुनको हुनुहुन्थ्यो, उहाँले गाडीमा चलाउनु हुँदो रहेछ।
ए
उहाँले चाहिँ गाडीमा जे सारेर राख्नु भएको थियो।
मान्छेहरू ओसाइराख्नु भएको थियो हतियारहरू।
हजुर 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 हजुर
बिहान पख चाहिँ तपाईँको त्यो ब्यारेक त पूर्ण रूपमा खरानी भइसकेको थियो होला नि सर?
हजुर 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 सबै खत्तम भइसकेको छ।
आगो लागेको होइन, बङ्करहरू तहस नहस, आत्मसमर्पण गरेका आर्मीहरू चाहिँ त्यही छोडिदिनु भयो भन्ने छ होइन?
हजुर हजुर त्यहीँ छोडिदिउँ सर।
त्यही छोडेर तपाईँहरू चाहिँ निस्किनु भयो पैदल सर,
हजुर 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 पैदलै।
लाभा लस्कर झोला हतियार बोकेर होइन, घाइतेहरू चाहिँ गाडीमा सार्नुभयो।
हजुर लावा लस्कर। हजुर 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 घाइतेहरू गाडीमै सारियो कि अब त्यतिखेर त फेरि अब जे होस् अलिकति त्यो गाडीको त मान्छे स्वयंसेवी पनि खटाएर लगाउने हुन्थ्यो पहिले।
हो, स्वयंसेवकहरू, गाउँलेहरू, पार्टीका मान्छेहरू
गाउँलेहरू मरे पनि पार्टीका मान्छेहरू अब मरे पनि आफूलाई बोकेर ल्याउने स्थिति आफू बोकेर ल्याउने चलन थियो।
हो नि।
एउटा मृत्युको कसम खाइसकेका मान्छे त्यही त हुँदो रहेछ सर है।
हो
त्यो भएकोले प्रायः स्वयंसेवकले नै पास गर्ने, अब अलिक खतरा नभएको ठाउँमा गाडीकोले पास गर्ने त्यही नै हो सर।
हो हजुर। तपाईँहरू चाहिँ फर्किँदाखेरि चाहिँ बाटोमा हेलीले चाहिँ हानेन होइन सर?
नै सर त्यही बेला त हानेन नै।
हानेन।
हजुर
त्यसपछि चाहिँ तपाईँहरू कहाँ आउनुभयो? रोल्पाको होलेरी दहबनतिर।
हजुर हजुर
त्यहाँ आएर चाहिँ हतियारहरू चाहिँ बाँडेको गनेको भन्ने छ हो सर, रोल्पाको होलेरीको वरिपरि।
हजुर त्यही हो सर। हजुर हजुर
ए त्यति बेलामा सेनाहरू चाहिँ त्यति बेलामा त्यो घोराईको ब्यारेक आक्रमण गर्दा पनि रोल्पा रुकुम सल्यान प्युठानतिर खट्ने सबै टिम भन्ने सुनिन्छ है सर? ठुलो सङ्ख्या हो सर,
हजुर हो सर।
लगभग हजारौँ हो।
हजुर त्यो त हो सर। त्यही बेला त्यो पुरै त्यो त्यहाँ अब उता जिपरका पनि कब्जा सबै कब्जा गर्नुपर्ने भएको कारणले नारायणपुर लगायतको फोर्स।
हो, नारायणपुर वन कार्यालय होइन सर, डिएसपी कार्यालय सबै एकैपल्ट कब्जा भएको नि सर?
हजुर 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 एकैपटक हजुर।
त्यति बेलामा त्यो घोराईको ब्यारेक पहिलोपटक चाहिँ आर्मीसँगको भिडन्त, त्यो पनि जितेर फर्किँदाखेरि चाहिँ मनमा कस्तो लाग्दो रहेछ हजुर?
मनमा त खुसी नै लाग्दो रहेछ त्यस एउटा।
जित्न सकिने रहेछ भन्ने भयो होला नि, आर्मीसँग पनि सकिने रहेछ भन्ने भयो, त्यो मनोबल आयो।
हजुर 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 मनोबल आयो हजुर।
हजुर सर, त्यति बेलामा चाहिँ त्यो जनमुक्ति सेनाभित्र त्यो 58सम्म के सर, त्यो आर्मीसँग तपाईँहरू भिडन्त हुँदासम्म चाहिँ जनमुक्ति सेनाभित्र महिलाहरूको सहभागिता कतिको थियो सर, महिला सेनाहरूको?
हजुर महिला सेनाहरूको तपाईँको खासै त्यस्तो बाहुल्यता त थिएन, पुरुष ज्यादा हुन्थ्यो हजुर।
ए
त्यतिखेर पनि तपाईँको लगभग चाहिँ एउटा प्लाटमा त्यो 3 जनाको हाराहारमा नै हुन्थ्यो होला सर।
एउटा प्लाटुनमा 2-3 जना।
हजुर एउटा सेक्सनमा एउटा सेक्सनमा एकजना महिला त्यस्तै त्यस्तै थियो हजुर पहिला चाहिँ।
ए है, पछि त धेरै वृद्धि भयो।
पछि त वृद्धि भयो सर, पहिला चाहिँ त्यही नै थियो सर।
हजुर, तपाईँ रुकुमको सर, यो साँको हुनुहुँदो रहेछ होइन, आज बल्ल थाहा भयो।
हजुर हजुर हजुर
तपाईँहरू चाहिँ रोल्पाहरू उतातिर खट्नुभयो होइन, कति कति समयको चाहिँ घर आउनुहुन्थ्यो हजुर?
हजुर हजुर घर त त्यही धेरै समयपछि आइन्थ्यो सर, किन चाहिँ नजिक नजिक परियो भने हो, न त्यो टाढा कतै जस्तै अलिक टाढा टाढा जाने अभियान चल्यो भनेपछि त तपाईँको 6 महिना 1 वर्ष त्यस्तै लाग्थ्यो सर।
हो, घरमा चिठीहरू लेख्नुहुन्थ्यो?
चिठी सामान्य लेखिन्थ्यो भने म त लेख्दैन थिएँ सर, किनभने बुवाले पढ्न खासै नजान्ने, फेरि बुवा मात्रै हुनुहुन्थ्यो घरमा पनि, त्यही भएर चिठी सिठी केही नलेख्ने, बरु आएर कहिले भेट्यो त्यसले हाम्रो यहीँ ब्यारेक पनि सदरमुकाम नजिकै पऱ्यो, फेरि आएर खुलम खुला डुल्न पनि नमिल्ने, त्यही भएर यति नजिकका अलिकति आफ्नो इलाका भए ठाउँतिर आएर त्यतातिर बस्ने अनि फेरि जाने गरिन्थ्यो हजुर।
हो। ए ओ, नमिल्ने। तपाईँ चाहिँ घाइते भएको रुकुम खाराको पहिलो होइन सर?
हजुर हजुर
त्यति बेलामा चाहिँ यही साँखो बाटो भएर गएको, यही ब्यारेक उठाएर चाहिँ गएको, यो ब्यारेक हेरेर होइन सर, यहीँनिरको ब्यारेक।
हजुर हजुर
त्यति बेलामा घर पस्नु भ्याउनु भयो?
म पसेँ हजुर।
पस्नुभयो,
हजुर हजुर घर पसेर जे होस्।
हतियार ड्रेससहित घरमा जानुभयो?
हजुर घरमा गाउँमा सबैतिर अलिक चहल पहल देखाइयो भनौँ।
हो, चल्दै गयो सर। त्यति बेलामा घरमा आएको बेलामा बिचरा बुवाले चाहिँ छोरो युद्धमा जानुहुन्न, घाइते भइन्छ कि अनि शहीद भइन्छ कि नजा भनेर सम्झाउनुहुन्थ्यो होला है सर?
हजुर पहिला त भन्नुभयो, अनि मैले फेरि मान्दै नमानेपछि त्यहाँबाट चाहिँ पछि त केही मान्नु भएन।
ए हो,
पछि चाहिँ पार्टीले पनि अब सङ्गठनले पनि अलिकति सबै पहल सहल गर्ने, कुराकानी गर्ने, भेटघाट गर्ने गर्दाखेरि उहाँ पनि फेरि अब पार्टीमा आबद्ध भइसक्यो त उहाँले फेरि त्यो केही भन्नु भएन झन्।
ढुक्क भयो।
हजुर हजुर
हजुर सर, तपाईँ पुरानो सेना होइन, घाइते पनि सर, अहिले पनि टाउकोदेखि पेटसम्म चाहिँ घाउहरू देखाउनुहुन्छ होइन, त्यो जनयुद्ध लडेर त्यो 10 वर्षसम्म त्यो युद्ध लडेर रुकुम खाराहरूमा त्यो सल्यानको त्यो टावरहरूमा होइन, कपुरको टावरहरूमा रगत पसिना बगाएर कति गल्ती गरिएछ कि भन्ने कुरा चाहिँ लाग्छ कि लाग्दैन हजुर?
हजुर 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 यो त यस्तो लाग्छ सर मलाई त, म गल्ती भन्ने कुरा एक रति पनि मान्दिनँ।
जनयुद्ध लडेमा पश्चाताप छैन?
छैन, म गर्व गर्छु। किन गर्छु भने पहिला कुनै बेला भन्थ्यो मान्छेले मलायाको जङ्गलमा लडेका हौँ भन्थ्यो, अर्काको देशमा त रगत पसिना बगाउने मान्छेहरू छन्, भनेपछि आफूले त एउटा समाज परिवर्तनको निम्ति हो नि त, खास अहिले व्यवस्था परिवर्तनको निम्ति नै हो।
हो हो व्यवस्था परिवर्तनको लागि।
यत्रो परिवर्तन भयो, तर अहिले पो मान्छेले स्वतन्त्रताको नाममा छाडा गर्न लागे।
हो हो
अलिकति जस्तै जसले योगदान गरेको त्यसलाई भुलेर आफू हिरो बन्न लागे, हो कि भन्नुहोस् त।
हो हो हो
त्यही भएर दुःख लाग्छ, नत्र लडेकोमा एकदम गर्व लाग्छ। यो यत्रो समानता, जातीय समानता, धार्मिक समानता, लैङ्गिक समानता हो कि भनेर सबै दबिएका हेपिएका सब जात जातिले अधिकार पाएका छन्, बोल्न पाएका छन्।
हो हो स्योर।
अनि यसको लागि चाहिँ म एकदम छाती ठोकेर जो रगत बगाएँ यो गर्व लाग्छ मलाई त।
अहिले पछिल्लो ती माओवादीका नेता कमान्डरको व्यवहारप्रति नि सर
व्यवहारप्रति त म त भन्छु उहाँहरूलाई सकभर चाहिँ अलिकति दुःख लाग्छ फेरि सर। के दुःख असन्तुष्ट छ, के छ भन्दा युद्ध लडेर यत्रो युद्धमा लडेर सँगसँगै सहकार्य गर्दै आएर साथीहरू, पार्टीका नेताहरू भनौँ, पार्टी फुटाएर अर्को पार्टी खोल्ने, हलाने गर्ने फलाने गर्ने जो गर्छ यो त अनि सुन्नु, यो त साह्रै हजुर कान साह्रै दुःख लाग्छ यो त।
असन्तुष्ट छ। हो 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 अनेक सुनिन्छ काण्डहरू।
यो काण्डहरूदेखि लिएर तपाईँको ठिक छ त, सबै मिलेर गर्ने हो विकास त, हो कि भन्दा पहिला त लडेर सबै मिलेर यत्रो व्यवस्था परिवर्तन गरिएको हो भनेपछि किन छुट्नु पऱ्यो?
हो गरिएको अहिले किन छुट्नु पर्यो?
अहिले त सबै मिलेर बरु शिक्षक गुनासो सबैमा हुन्छ नि सर, हो।
हो
मान्छे सन्तुष्ट कहिले पनि हुँदैन है।
हो
सन्तुष्ट हुने भए त मान्छेले किन केही दुःख गर्नु पर्दैन थियो होला, लडाइँ त छोडिदियो होइन, काम नगरे भयो त सर।
हो नि। हो
त्यो भएको कारण चाहिँ सबै सकभर चाहिँ सबै पार्टी हाम्रो माओवादीका पुरानो पार्टीहरू जति फुटेर यताउता भएको छ नि, तिनी नेतागणलाई पनि के भन्दा सब मिलेर एकचोटि फेरि अब व्यवस्था परिवर्तनसँगै एउटा जनताको अवस्था परिवर्तनको निम्ति पनि लाग्नुपर्छ।
हो
एक भएर एउटै पार्टीमा आबद्ध भएर काम गर्दा राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। अहिले माओवादी चाहिँ यसरी चोइत्यो कि औँलामा गनेर पनि साध्य छैन है सर।
हजुर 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 हजुर
सकेसम्म चाहिँ हामी एकीकृत भएर चाहिँ जनताको माझमा जानुपर्छ।
हजुर
हिजो युद्ध लड्दाखेरि चाहिँ जसरी मैले रगत बगाएँ त्यसरी नै अहिले पनि चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने तपाईँको मान्यता विचार त्यो
एकदम सर, म त एकदम भन्छु सर। ठिक छ त, उहाँ त आखिर पहिला त हामीले भन्थ्यो शहीदको रगत भनेर हामीले जो शहीदको सपना साकार पार्नुपर्छ भन्ने यत्र कुराहरू गर्ने किन हुँदैन भन्ने दुःख लाग्दैन सर। कम्ती अनि एक भएर मिलेर काम गरेपछि पो के गरियो भने शहीदको सपना साकार हुने हो नि।
हो
पार्टी खोलेर उसले पनि शहीद बनाएको छ, अर्कोले पनि शहीद बनाएको छ, कुन कुन पार्टीले कुन शहीदको सम्मान गर्ने?
हो उसले पनि घाइते बनाएको छ, यता पनि घाइते बनाएको छ, यो त झन् विभाजित भयो, मन दुखिया छ झन्।
हजुर हजुर। अनि विभाजित भएर शहीद परिवारहरू अल्पत्र, हजुर घाइते परिवारहरू अल्पत्र, यो भइसकेको चाहिँ यो साह्रै मन दुखेको छ सर।
हो हस्, आज लामो समयपछि भेटघाट भयो सर संयोगले। अब सायद योभन्दा पछि मौकाले साथ दिला नदिला सर, समय त्यो जुर्ला नजुर्ला।
हजुर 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 हजुर
आज यो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद हजुर।
नमस्कार, धन्यवाद।
ल सर।